विशेष गरेर जिल्ला स्थित राजनीतिक दलहरूको प्रतिनिधित्व गर्दै हामी यहाँ आइराखेका छौँ र मुख्य विषय भनेको खानेपानी तथा ढल व्यवस्थापन कार्यालय म्याग्दीबाट, सङ्घीय कार्यालय म्याग्दीबाट अब कास्कीमा लगिँदैछ भन्ने कुराहरू हामीलाई यो जानकारी आएपछि अनि यो कार्यालयलाई म्याग्दीबाट बाहिर लैजान हुँदैन, किनभनेदेखि यो खानेपानी कार्यालय जुन सङ्घीय कार्यालय छ, यो विगतमा पनि यो कार्यालय म्याग्दीमा थियो, बिचमा यो कार्यालयलाई हटाइयो, फेरि यो कार्यालय सायद 2 वर्ष जति भयो होला यो कार्यालय म्याग्दीमा आएको। आएर हामीले भवनदेखि लिएर अब यो कार्यालयको जुन किसिमको एउटा व्यवस्थापन भइराखेको छ, अहिले सेटल भइसकेको कार्यालयलाई फेरि अर्को जिल्लामा लैजाने भन्ने कुराले हामी त्यसको आपत्ति गरिराखेका छौँ। त्यो विषयमा हामी विरोध गरिराखेका छौँ। म्याग्दी जिल्लाको जिल्ला सभाले वैशाख 2082 वैशाख 30 गतेको जिल्ला सभाको निर्णयले यो सङ्घीय कार्यालय बाहिर लान हुँदैन, यो यहीँ म्याग्दीमा नै आवश्यक छ भन्ने कुराहरू त्यो निर्णय गरेर पनि पठाइसकिएको कुरा छ। र हिजो मात्रै हामी म्याग्दी जिल्लाका राजनीतिक दल समन्वयको कार्यवाहक अध्यक्षज्यू लगायत हामी सबैले सामूहिक निर्णय गरेर यो सङ्घीय कार्यालय अन्यत्र सार्ने विषयमा हामीले ध्यानाकर्षण गराएका छौँ। यो सार्न हुँदैन, यसमा हाम्रो आपत्ति छ भनेर हामीले यी कुराहरू राखिसकेका छौँ। अर्को कुरा पत्रकार साथीहरूलाई थाहा छ कि म्याग्दी जिल्लामा बृहत खानेपानी योजना, चाहे त्यो घोप्टे खोला खानेपानी योजना होस्, चाहे त्यो चिमखोला भगवतीको खानेपानी योजना होस्, मलाई लाग्छ यो 2 दशक पुग्न लागिसक्यो यो योजना यहाँ सञ्चालन भएको। लागत टोटल बजेटमा हामी यति करोड, 65 करोड, 60 करोडको कुरा गर्छौँ। वार्षिक रूपमा 20 लाख, 25 लाख पठाएर 2 दशक हुँदाखेरि पनि यो योजना अलपत्र अवस्थामा थियो। अहिले हालसालै एउटा क्रमागत ढङ्गले बजेटको पनि सुनिश्चितता भएको, यो आर्थिक वर्षदेखि काम गर्नको लागि बजेट पनि आइराखेको, यस्तो यो योजनाहरू यहाँ सञ्चालन भइराखेको अवस्थामा यहाँबाट यो कार्यालय बाहिर लान हुँदैन भन्नेमा नै हाम्रो आपत्ति हो। हामी अहिले राजनीतिक दलको प्रतिनिधित्व गरेर मात्रै प्रतिनिधिमूलक ढङ्गले हामी यहाँ उपस्थित भएका छौँ। भोलि अब जुन कुनै अवस्थामा हामी यो कार्यालयलाई अर्को ठाउँमा लैजाने कुरामा हाम्रो आपत्ति छ, हामी लैजान दिँदैनौँ। हामीले यही सन्देश दिनको लागि हिजो हामीले पत्र पनि तयार गरेर अब खानेपानी मन्त्रालयलाई सम्बोधन गरेर प्रधानमन्त्रीको कार्यालयदेखि लिएर विभागीय कार्यालयहरू सबै सबै सम्बन्धित ठाउँहरूमा पत्रहरू पनि प्रेषण भइसकेको छ। र अहिलेलाई हाम्रो यो एउटा अभियान हो। हामी यसको निर्णय नभएसम्म हामीले कार्यालयमा ताला बन्द गरेका छौँ र कार्यालयका साथीहरूलाई पनि हामीले यो कुराहरू भनिसकेका छौँ। हाम्रो यो जुन किसिमको कार्यक्रम छ त्यो शान्तिपूर्ण कार्यक्रम हो, हामीले अन्य हिसाबबाट होइन, तर यसलाई सामान्य हिसाबमा मन्त्रालयले नसोचियोस्, नेपाल सरकारले नसोचोस्, यसलाई अन्यत्र लाने विषयलाई अब जहाँ पुगेको भए पनि जे भएको भए पनि यो निर्णयलाई केन्द्रले बदर गरेर यो संघीय खानेपानी तथा ढल व्यवस्थापन कार्यालय म्याग्दीमा नै रहने व्यवस्थाको लागि निर्णय गरोस्।
हामी पनि देखियोस् भन्ने चाहना।
व्यथित।